कुनै पनि जीवन बीमा कम्पनीका अभिकर्ताहरूले कसैसित बीमाको कुरा गर्नुहुन्छ नि, प्राय धेरैजसो मानिसहरूले एउटै कुरा भन्नुहुन्छ, ठिक छ मेरो 2 वर्षको छोरा छ, 2 वर्षीय छोराको बीमा गरिदिनुस्। कसैले भन्नुहुन्छ मेरो 5 वर्षीय छोरी छ, मेरो छोरीको जीवन बीमा गरिदिनुस्। जबकि ती अभिभावकको आफ्नै जीवन बीमा छैन, ती अभिभावकहरूले आफ्नो जीवन बीमाको कुरै गर्नुहुन्न, आफ्नो साना साना बालबालिकाको बच्चाको जीवन बीमाको बारेमा कुरा गर्नुहुन्छ। र जुन नयाँ नयाँ अभिकर्ता हुनुहुन्छ नि, त उहाँलाई खासै थाहा हुँदैन, त उहाँहरूले के गर्नुहुन्छ, फटाफट उहाँको बालबालिकाको बच्चाको जीवन बीमा गराइदिनुहुन्छ। र जुन अभिकर्तालाई बीमाको टर्म एन्ड कन्डिसनको बारेमा थाहा छ, बच्चाको जीवन बीमाको बारेमा थाहा छ, ठुलो मानिसको जीवन बीमाको बारेमा थाहा छ, ती अभिकर्ताहरूले अभिभावकलाई सम्झाउनुहुन्छ, सर म्याडम बच्चाको जीवन बीमा गरे बापत बीमा कम्पनीबाट यो यो सेवा सुविधा पाउनेछ, बच्चाको जीवन बीमामा यो यो नियमहरू हुँदो रहेछन्, तर यदि तपाईँ आफ्नो जीवन बीमा गर्नुहुन्छ भने त ठुलो मानिसको लागि बीमा कम्पनीको नियम अलिकति फरक हुने गर्छ। ठुलो मानिसले जीवन बीमा गराए बापत बच्चाभन्दा फरक सेवा सुविधा पाउनुहुन्छ। सम्झाउनुहुन्छ बच्चाको जीवन बीमाको बारेमा पनि र ठुलो मानिसको जीवन बीमाको बारेमा पनि। त कतिपय अभिभावकहरूले मानिहाल्नुहुन्छ, जब उहाँलाई सम्पूर्ण जानकारी थाहा भइहाल्छ त उहाँले मान्नुहुन्छ र ती अभिभावकहरू बच्चाको बीमा गराउनुहुन्न। प्रारम्भमा उहाँले यही भन्नुभएको थियो, ठिक छ मेरो छोराको बीमा गरिदिनुहोस्, मेरो छोरीको बीमा गरिदिनुहोस्। तर जब अभिकर्ताले उहाँलाई राम्रोसित सम्झाउनुहुन्छ नि, ती अभिभावकहरूले मानिहाल्नुहुन्छ र बच्चाको बीमा नगराई आफ्नो बीमा गराउनुहुन्छ। तर साथीहरू, कतिपय अभिभावकहरू यस्तो पनि हुनुहुन्छ कि उहाँलाई आफ्नै बच्चाको जीवन बीमा गराउने चाहत हुन्छ। अभिकर्ताले सम्झाउनुहुन्छ कि बच्चाको बीमा नगराउनु, सर्वप्रथम तपाईँ आफ्नो बीमा गराउनुहोस्, आफ्नो जीवन साथीको बीमा गराउनुहोस्, श्रीमान श्रीमती दुवैको जीवन बीमा हुन जरुरी छ र हरेक प्रकारले सम्झाउने प्रयास गर्नुहुन्छ अभिकर्ताले। तापनि कतिपय अभिभावकहरूले मान्ने हुन्न, आफ्नै जिद्दमा हुनुहुन्छ, जिद गर्नुहुन्छ, होइन यदि बीमा गराउनु छ भने म आफ्नो बच्चाको बीमा गराउँछु, आफ्नो बीमा गराउँदिनँ। परिणामस्वरूप बाध्य भएर अभिकर्ताले बच्चाको बीमा गराइदिनुहुन्छ। तर जुन सचेत जागरुक अभिकर्ता हुनुहुन्छ नि, उहाँले अभिभावकलाई एउटा कुरा राम्रोसित सम्झाइदिनुहुन्छ कि भोलिको बेला भविष्यमा अकस्मात केही घटना घट्दियो भने त्यो अवस्थामा तपाईँ बीमा कम्पनीलाई दोषारोपण नगर्नुहोला, बीमा कम्पनीमाथि आरोप नलगाउनुहोला। मैले तपाईँलाई अग्रिम जानकारी दिइसकेका छु कि बच्चाको जीवन बीमा गर्ने बेलामा यो यो टर्म एन्ड कन्डिसन हुँदो रहेछन्, तपनि तपाईँले मान्नु भएन। ठिक छ, मैले बच्चाको बीमा गराइदिएँ। साथीहरू, नेपालमा कतिपय यस्ता घटना घटिसकेका छन्। आज ती अभिभावकहरू बीमा कम्पनीलाई दोषारोपण गरिराख्नु भएको छ। ती अभिभावकहरू बीमालाई नेगेटिभ दृष्टिले हेर्नुहुन्छ, नकारात्मक भावनाले हेर्नुहुन्छ। कारण यो छ कि उहाँले आफ्नो जीवन बीमा नगराई आफ्नो साना साना बच्चाको बीमा गराउनु भयो। जबकि अभिकर्ताले सम्झाउनु भएको थियो तर मान्नु भएन, बच्चाको बीमा गराउनु भयो र अकस्मात केही जब घटना हुन्छ नि त त्यो अवस्थामा बीमा कम्पनीबाट प्राप्त जुन सुविधा छ त्यो प्रस्तावकले पाउँदैन। टर्म एन्ड कन्डिसन हुन्छ, केही नियम र शर्तहरू हुन्छ। त बच्चाको जीवन बीमामा के के टर्म एन्ड कन्डिसन हुँदो रहेछन्, के के नियम र सेवा सुविधा हुँदो रहेछन्, यसबारेमा मैले अलरेडी 5-6 वटा भिडियो अपलोड गरिसकेका छु र यो भिडियोको डिस्क्रिप्सनमा पनि बच्चाको जीवन बीमाको बारेमा सम्पूर्ण जानकारी तपाईलाई प्राप्त हुनेछ। त त्यसकारण साथीहरू, यदि कुनै पनि बीमा कम्पनीका अभिकर्ताले तपाईलाई सम्झाउनुहुन्छ कि बच्चाभन्दा सर्वप्रथम तपाई आफ्नो बीमा गर्नुहोस्, त अभिकर्ताले भनेको कुरालाई मान्नुहोस्। प्राय अभिभावकहरूले बच्चाको बीमा किन गराउनुहुन्छ थाहा छ? उहाँको एक मात्र सोच के छ कि बच्चाको जीवन बीमा गराए बापत मेरो बच्चाको भविष्य सुरक्षित हुन्छ, यही सोच छ। उहाँको सोच गलत छैन, तर ती अभिभावकहरूलाई यो थाहा हुँदैन कि बच्चाको जीवन बीमामा बीमा कम्पनीको नियम अलिकति फरक हुने गर्छ। बीमा के को लागि हो? बीमा के को लागि हो? बीमा हो सम्पूर्ण परिवारको सुरक्षित भविष्यको लागि, परिवारको आर्थिक सुरक्षाको लागि बीमा हो। अन्यथा बीमाको कुनै औचित्य छैन, बीमाको कुनै कामै छैन यदि परिवारको सुरक्षा गरेन भने। बच्चाको भविष्य, कुनै पनि बच्चाको भविष्य तब सुरक्षित हुन्छ जब त्यो बच्चाको अभिभावकको भविष्य सुरक्षित छ। यदि अभिभावककै भविष्य सुरक्षित छैन भने बच्चा मात्र होइन परिवारको पनि भविष्य सुरक्षित हुँदैन। त्यसकारण सर्वप्रथम परिवारका मेन अभिभावकलाई, कमाउ अभिभावकलाई, जुन अभिभावकको कारणले घर परिवार चलिरहेछ, घर खर्च चलिरहेछ, जुन अभिभावकमाथि परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ, सर्वप्रथम ती अभिभावकको जीवन बीमा हुन एकदम जरुरी छ। साथीहरू, यदि परिवारमा श्रीमान र श्रीमती दुवैको जीवन बीमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित छ, पूर्णतः सुरक्षित छ। श्रीमान श्रीमतीको जीवन बीमा भएपछि बच्चाको जीवन बीमा गर्न कुनै जरुरी छैन। तर यदि श्रीमान श्रीमतीले आफ्नो बीमा नगराई सानो सानो बच्चाको बीमा गराउनुहुन्छ नि, त त्यहाँ भविष्यमा अप्ठ्यारो पनि पर्न सक्छ र बच्चाको जीवन बीमाले परिवार पूर्णतः सुरक्षित कहिले पनि हुँदैन। त्यसकारण बारम्बार तपाईलाई मेरो सम्झाउने प्रयास छ कि सर्वप्रथम परिवारका मेन अभिभावकलाई आफ्नो जीवन बीमा गर्नुपर्छ। नमस्ते, धन्यवाद।